चतुर्थ मण्डल। ऋग्वेदको चतुर्थ मण्डलमा भनिएको छ, सबैका बन्धु अग्निदेवले मनुष्यलाई ज्ञानयुक्त बनाउँदछन्। अर्थात् यज्ञमा अग्निको निकट सम्बन्ध हुन्छ। यज्ञ र अग्नि दुवैले मानव मनलाई आफ्नै प्रयासबाट चेतनशील बनाउँछन्। यो एकताको राम्रो उदाहरण हो। यज्ञ समारोहमा सबै भेला हुन्छन्, जसको कारणबाट मानिसहरू पारस्परिक एकताको र सुख दुःखको अवस्थासँग परिचित हुन्छन्। यज्ञ कार्य अर्थात् सङ्गठनका कार्यमा लिप्त रहने व्यक्तिले अरूलाई ज्ञान दिन सक्छ। सङ्घ शक्ति र सङ्गठनमा विश्वास नगर्नेले परोपकारको काम गर्न सक्दैन। तसर्थ सङ्घ शक्तिमा विश्वास राखेर ज्ञानदीप प्रज्वलित गर्नुपर्छ। एकतामा ठूलो शक्ति हुन्छ, जुन शक्ति सङ्गठन र सङ्घमा निहित छ। जसले सङ्घ शक्तिको महत्त्व बुझ्दैन उसले ज्ञान फैलाउन सक्दैन। कृपणीले कहिले दान दिन सक्दैन। ज्ञानी सर्वत्र पूजित हुन्छ। सहृदय र उदार व्यक्तिले मात्रै दान गर्न सक्छ, अरूलाई प्रेम गर्न सक्छ। दान दिएर कहिले पनि कमजोर भइँदैन। दानशीलताले मानवतामा वृद्धि हुन्छ। आफूले बाँड्न सकियो भने त्यसको प्रतिफल पनि पाइन्छ र अरूलाई बाँड्नाले मात्र आफूले पाउने आशा राख्न सकिन्छ। दाता मनुष्यको बुद्धि विवेकमा पनि वृद्धि हुन्छ। जसले अरूलाई दिन्छ उसले केही पाउँछ। दिने कुरामा डराउनु हुँदैन। मनुष्यले आफूमा आश्रितहरूको प्रेमपूर्ण ढङ्गबाट भरण पोषण गर्नुपर्छ। ती आश्रितले पनि आफ्ना आश्रयदाताको विरुद्ध काम गर्नु हुँदैन। दुवैले परस्पर प्रेमपूर्ण व्यवहार गर्नुपर्छ। वाद विवाद र विरोध गरेर दुवै पक्षलाई हानि हुने काम गर्नु हुँदैन। विश्वासघात, विवाद र विरोधले मानिसलाई खाल्डोमा पारेर अहित गर्दछ। यसबाट बाँच्नु नै उन्नति पथमा पुग्नु हो। आश्रितका दुःख पीडामा सहयोग दिनु दुवै पक्षबीच शुभ हुन्छ। उचित कर्तव्यका शक्तिहरू अनन्त हुन्छन्। उचित बुद्धिले पापलाई नष्ट गर्दछ। राम्रो कुराहरू दुष्टलाई मन पर्दैन। यसकारण दुष्ट व्यक्तिहरूले राम्रो कुराहरूलाई सजिलै स्वीकार गर्न सक्दैनन्।